तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला
उद्घाटन कार्यक्रम भइरहेको छ भने यहाँहरूमा पक्कै पनि
दर्शकवृन्द यति बेला दर्शक महानुभाव माननीय हर्क साम्पाङज्यू लगायतका यहाँ पुल निर्माणमा अग्रणी भूमिका निभाउनुहुने प्रसाद राई, त्यसै गरी हाम्रो धन वनेम नवीन, त्यसै गरी यो अगाडि हामी देख्न सक्छौँ हाम्रो दिदी समिता राई लगायतका टिमले एकैसाथ यति बेला यो दार्चुलाको पुल निर्माण भइसकेको यो पुललाई औपचारिक उद्घाटन भएको छ नि। ल दर्शकवृन्द, यति बेला औपचारिक रूपमा पुलको रिबन काटेर उद्घाटन गर्ने काम यति बेला फाइनली सकिसकेको छ भनेदेखि
रिबन काटी फुटाएर यो पुलको उद्घाटन गरिसक्नु भएको छ भने अब हाम्रो यो अनावरणको शिला अनावरणको कार्यक्रम रहेको छ।
अब भने चाहिँ हामी
सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ल, यहाँ लेखेको कुरा वाचन गरौँ है त।
शिलालेखलाई पनि यति बेला अनावरण गर्ने काम यति बेला भइसकेको छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रमपिता हर्क साम्पाङज्यूको भिजन र आह्वान अनि देश विदेशबाट प्राप्त स्वैच्छिक आर्थिक सहयोग र महान श्रमदाताहरूको कठोर श्रमदानले बनिएको यो झोलुङ्गे पुल दार्चुला ब्यास 2 डुम्लिङ र आसपासका स्थानीय जनताको आवश्यकता र माग अनुसार निर्माण गरिएको हो। मिति 2082 12 24 गते हर्क साम्पाङद्वारा शिलान्यास गरिएको 85 दिनको श्रमदान पश्चात निर्माण सम्पन्न गरिएको यो झोलुङ्गे पुलको मिति 2083 3 महिना 16 गते अर्थात् आजका मितिमा श्रमपिता हर्क साम्पाङको हातबाट समुद्घाटन गरिएको हो। स्थानीय श्रमदाताहरूको समेत उल्लेखित सहयोग र योगदान रहेको यो श्रम आयोजना पूर्व र पश्चिमका नेपालीहरूलाई जोड्ने ऐतिहासिक पुल समेत बनेको छ। सर्वे एवं डिजाइनर इन्जिनियर डाक्टर डम्बर प्रसाद लिम्बू, सहायक इन्जिनियर नवीन थगुन्ना, श्रम अगुवाहरू प्रसाद राई, नवीन राई, धन वनेम लिम्बू, मणि थेगिम, सनम थापा, समिता राई, माया बी मगर, ऋतु बर्तन।